यो भिडियोमा चाहिँ मेरो आफ्नो अस्ट्रेलियाको एजुकेसन सिस्टमको अनुभवको बारेमा बताउन गइरहेको छु। म 2012मा एज अ भिजिटिङ रिसर्चर भएर युनिभर्सिटी अफ क्विन्सल्यान्डमा आएको थिएँ। 6 महिनाको लागि एज अ रिसर्च कोलाबोरेसनमा म आएको थिएँ। म फ्रान्समा पिएचडी गर्दै थिएँ र मैले 6 महिनाको लागि गर्न भनेर मैले यहाँ आइसकेपछि मेरो अस्ट्रेलियन प्रोफेसरसँग युनिभर्सिटी अफ क्विन्सल्यान्डमा म कम्प्युटर साइन्समा पिएचडी गर्दै थिएँ र त्यसको रिसर्च गर्न म आएँ। र त्यहाँ आइसकेपछि मैले अस्ट्रेलियामा मलाई एकदमै रमाइलो लाग्यो। किन भन्दाखेरि एउटा कुरो फ्रान्समा फ्रेन्च ल्याङ्ग्वेज हुन्थ्यो है, र यति धेरै इन्टरनेसनल स्टुडेन्टहरू थिएनन् फ्रान्समा। छन त थिए, जस्तो मोरक्को, ट्युनिजिया अथवा मोस्टली जुन चाहिँ फ्रेन्च कोलोनीहरू थिए पहिलाका, जस्तो भियतनाम, लाओस, क्याम्बोडियाहरूका इन्टरनेसनल स्टुडेन्टहरू त थिए। तर अस्ट्रेलियामा आइसके मलाई बडा रमाइलो भयो, किनभने इङ्ग्लिस मिडियम है, English second language of course, र यति धेरै देशका विद्यार्थीहरूसँग मेरो इन्टरेक्सन भयो र मलाई खुब रमाइलो लाग्यो। अनि त्यसभन्दा पछाडि म मेरो पिएचडी कन्टिन्यू गर्नको लागि के अरे फ्रान्स ब्याक जानुपर्ने थियो। अनि मैले मेरो यहाँको अस्ट्रेलियाको प्रोफेसरलाई भने, उसले ल okay you can continue here भनेर उसले मलाई यहीँ बस भन्यो। त्यसभन्दा पछि म अस्ट्रेलियाको रिसर्च एउटा अस्ट्रेलिया गभर्मेन्टले फन्ड गर्ने रिसर्च अर्गनाइजेसनमा केही समय रिसर्च गर्न गएँ एज अ रिसर्च फेलो भनेर होइन। अनि त्यहाँ गएर मैले रिसर्च गरेँ लगभग 6 महिना जति। त्यसभन्दा पछि म युक्यूमा पिएचडीमा जोइन भएँ म, किनभने मेरो त्यो प्रोसेस गर्न टाइम लाग्यो। त्यो टाइम लागुन्जेल चाहिँ मैले के रिसर्च गरेँ र पिएचडी जोइन गरेँ। पिएचडी जोइन गरेपछि चाहिँ युक्यूमा मैले मेरो कम्प्युटर साइन्समा एगेन, अनि मैले त्यहाँ एज अ टिचिङ एसिस्टेन्टको रूपमा पनि काम गरेँ। र मेरो पिएचडी गर्दाखेरि हाम्रो जुन जो प्रोफेसरसँग, मेरो प्रोफेसर अस्ट्रेलियन, अर्को मेरो सुपरभाइजर लेबनानको, अर्को स्लोभाकियाको, मेरो पिएचडी साथी भने India, Pakistan, Bangladesh, Iran, China, Sri Lanka, Malaysia, Indonesia, यति धेरै देशका विद्यार्थीहरू त्यो साथीहरू थिए है। यति धेरै कल्चरहरू सिक्न पाएँ, यति धेरै चाहिँ के भन्छ एजुकेसन सिस्टम प्लस धेरै कुराहरू सिक्न पाइयो। र मैले जहाँ पढाएँ अस्ट्रेलियाको, मैले ब्याचलर्स र मास्टर्स डिग्रीका स्टुडेन्टहरूको मेरो प्रोफेसरले पढाउने क्लासमा मैले पढाउँथेँ। र त्यहाँ पढाउँदाखेरि मैले के पाएँ भने एकदमै यहाँ अस्ट्रेलियाका स्टुडेन्टहरू अथवा नर्मली यो डेभलप कन्ट्रीका स्टुडेन्टहरू भनेको आफै एक्टिभ भएर गर्ने, प्रोजेक्टहरू पनि कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ प्रोजेक्टहरू गर्ने र इन्डस्ट्रीसँग लिङ्कहरू गर्ने त्यस्तो किसिमको एटिच्युड भएको मैले देखेँ होइन। र तर इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ खासै त्यति धेरै इनिसिएसनहरू देखिनँ। अनि म आफैले धेरै स्टुडेन्टहरूलाई जसरी अस्ट्रेलियन काउन्टर पार्टहरूले कसरी गरिरहेका छन् यस्ता कुराहरू पनि मैले हेल्प गरेँ है। र यति धेरै नै त्यही स्टुडेन्टहरू मेरा साथीहरू पनि होइन, उहाँहरूको इङ्ग्लिस कम्पेरिटिभली मेरो अलिकति बेटर थियो। अनि उहाँहरूसँग सिकाउँदा अथवा सिक्दाखेरि धेरै कुराहरू सिकेर मैले अस्ट्रेलियन एजुकेसन सिस्टमको कुरो राम्रोसँग बुझ्ने अवसर पाएँ होइन। र त्यही मैले जानेको त्यो जुन अनुभव मैले गरेको छु पिएचडी गर्दा, रिसर्च गर्दा, र अर्को एउटा ठाउँमा म रिसर्च ट्रेनर भएर पनि मैले काम गरेँ, एसियु भन्ने युनिभर्सिटी, अर्को साउदर्न क्रस युनिभर्सिटीमा पिएचडी मास्टर्स डिग्री गरेका रिसर्च स्टुडेन्टहरूलाई त्यो डेटाहरू कलेक्सन गर्न, त्यो डेटाहरू एनालिसिस गर्न, त्यस्तो सिकाउने काम पनि गरेँ मैले एउटा रिसर्च अर्गनाइजेसनमा as a part time काम पनि गरेँ होइन। र त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले अस्ट्रेलियाको एजुकेसन सिस्टम राम्रोसँग बुझ्न पाएँ भनौँ न, पढाउँदा पढ्दा अनि यति धेरै चाहिँ प्रोफेसरहरूसँग चाहिँ के भन्छ कोलाबोरेसन गर्दा हो यही अनुभवहरू होइन। अनि मलाई थाहा भयो अस्ट्रेलियन एजुकेसन कति राम्रो छ, यहाँको सिस्टम किन चाहिँ यो वर्ल्ड क्लासमा पर्छ, सबै कुराहरू थाहा भयो। र त्यही मैले जानेका कुराहरू अथवा हामीले जानेका भनौँ, हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पिएचडी गरिरहनु भएको छ एकजना, अर्कोले मास्टर्स गर्नुभएको छ, अर्को चाहिँ एज अ IT consultant काम गरिरहनु भएको छ होइन। हामीहरूको यही हामीले जानेका अनुभव, हामीले सिकेका कुराहरू तपाईँहरूलाई सेयर गर्न भनेर हामीले यो कन्सल्टेन्सी खोलेका हौँ। र तपाईँहरूलाई कन्फ्युज लाग्न सक्छ है, नयाँ एजुकेसन सिस्टम, नयाँ ठाउँ, नयाँ क्लास, नयाँ टिचर, नयाँ इन्भाइरोमेन्ट, प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस्, will help you. Thank you.